अस्ति नै योभन्दा अगाडि अगाडि चाहिँ मैले नारायणहिटी श्री पीर्तना हेपाबाट भरेको। अनि आज चाहिँ म आफ्नै बसोबास क्षेत्र धादिङ जिल्लाबाटै हिँड्न जाँदैछु। मेरो बेस्ट अर्को बस्ने ठाउँ भनेको उयो। अब 12को इक्जामभन्दा अगाडि चाहिँ भिडियो नबनाऊ भनेको होइन, अब धकालेर इक्जामलाई चाहिँ 21 गतेतिर पुर्याइदिइहाल्यो, मनले मानेन भिडियो नबनाउन होइन। हेलो गाइज, म चाहिँ फाइनल्ली गजुरी आइपुगेको छु। अब म यहाँ यसो फोटो कपी गर्नुपर्ने छ कागजपत्रहरूको। हेर्नुहोस् गाइज, केरा भोक लागिरहेछ, केरा खानु पर्यो। एक गाँस पनि नपुग्दो रहेछ यो केरा त। हेलो गुड मर्निङ सबैजनालाई, जय मसीह, नमस्ते, शुभ बिहानी सबैजनालाई भन्न चाहन्छु र स्वागत छ यहाँलाई आजको न्यू भ्लगमा। आज चाहिँ म भ्लग बनाउन गइरहेको छु बिहानैदेखि। म चाहिँ बिहानमा आज घर जाँदैछु। घर मात्रै होइन, आज म अर्को ठाउँमा नि जाँदैछु होइन। त्यो ठाउँ चाहिँ हो ब्यारेक, त्यसैले अन्तिमसम्म हेरिदिनु होला है त। म अरू कुरा पछि भन्ने छु है। भर्खर रुमबाट हिँडेको। ल म चाहिँ आर्मी फर्म भर्नलाई गजुरी, धादिङ गजुरी भैरवगढ भन्ने ब्यारेकमा चाहिँ जाँदैछु। मेरो चाहिँ एकदम सानैदेखिको इच्छा थियो होइन आर्मी बन्ने चाहिँ, त्यसैले म जान खोज्दैछु। तपाईँहरूलाई पनि होइन इच्छा हुनसक्छ, भर्ना आउन सक्नुहुन्छ। मेरो चाहिँ अब इक्जाम सकेपछि फर्म भर्छु भन्ने ठानेको थिएँ होइन नेपाल आर्मीमा चाहिँ। अब इक्जाम चाहिँ सारिएछ होइन, सारियो, त्यसपछि अब नभ्याउने भएर अहिले नै जान लागेको। आजै फर्म भरेर अनि आजै उतैबाट गाउँमा जाने, अनि आइतबारतिर आउनेछु। अनि त्यसै गरी मेरो आर्मी बन्ने चाहिँ अब सानैदेखिको इच्छा होइन। मैले सामाजिक सञ्जालमा भनेको त थिइनँ, अब चाहिँ मैले अब भ्लगहरू बनाउनु थालिसके भएर यसो यात्राको बनाउँ भनेर लागेको, त्यही हो होइन। अब यो सातो बाटोभन्दा अलि यता चापागाउँ दोबाटो भन्ने ठाउँनिर पुग्न लागेँ म। त्यहाँबाट एउटा गाडी चढ्नुपर्छ, अनि त्यसपछि फेरि कलङ्की झरेर फेरि अर्को गाडीमा जानुपर्छ। यो आर्मीको फर्म चाहिँ 29 गतेबाट खोलिएको रहेछ। मलाई चाहिँ 29 गते भने चाहिँ चैतको 29 गते, मलाई चाहिँ 4-5 गतेतिर थाहा भएको थियो, तर मैले चाहिँ अगाडि नै चाहिँ भरिनँ, किनकि यसो प्र्याक्टिस गर्ने टाइम पाउँछ भनेर। अनि तपाईँहरूले चाहिँ सोच्नु होला यसले चाहिँ जहिले नेपाली टोपी लाउँछ होइन, अनि यो आर्मी बन्ने रहेछ अनि त्यही भएर भनेर होइन। यो टोपी लाउन चाहिँ आर्मी बन्न पर्दैन होइन, हामी नेपाली भएपछि लाइन्छ। मलाई चाहिँ मन परेर ला हो। मैले अस्ति नै पनि दुईचोटि ट्राई गरिसकेको छु होइन, मलाई दुईचोटि नै फ्यालिएको हो। अब के के गर्छन् गर्छन् है, पावर लाउन पर्ने यहाँ त अब के के हो के के हो। अब आफ्नो पावर भनेको जिजस मात्रै हुनुहुन्छ होइन, जिजस गड is powerful. मलाई फेरि भन्न नि आउँदैन नि इङ्ग्लिस। मेरो चाहिँ अब गड मात्रै हो पावरफुल होइन, पावरमा भन्ने अब कोही पनि छैन मान्छे है। म किनकि मान्छेमा त्यति धेरै भरोसा राख्दिनँ, त्यसै कारणले यो हुनसक्छ।
अब त्यही हो, म अब गाडीमा चढेपछि मात्रै तपाईँहरूलाई देखाउने छु है त। अब भिडियो गर्नेछु अहिलेलाई। यसै अब म गाडीमा चढेपछि मात्रै केही दृश्य, अनि गाडीमा चढेर नि तपाईँहरूलाई केही दृश्यहरू देखाउने छु, कृपया हेरिदिनु होला। अस्ति नै योभन्दा अगाडि अगाडि चाहिँ मैले यो नारायणहिटी श्री पीर्तना हेपाबाट भरेको। अनि आज चाहिँ म आफ्नै बसोबास क्षेत्र धादिङ जिल्लाबाटै हिँड्न जाँदैछु। अब तपाईँहरू नि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। इच्छुक हुनेहरूले भर्न सक्नुहुन्छ। यहाँ नारायणहिटीमा चाहिँ अहिले चाहिँ 325 जना जति मागेको रहेछ। र गजुरी धादिङ भैरवगढमा चाहिँ 75 जनाको माग छ। 75को माग गरेको भित्र अब म पर्नेछु भन्ने आशा छ होइन। त्यही आशाले नै भर्न लागेको हो। आशाले कहिले निराशा गराउँदैन भनेर बाइबलमा लेखेको छ होइन। हेलो गाइस, म चाहिँ यहाँ चापाकदुबाट आइपुगेको छु। यहाँबाट गाडी चढ्नुपर्छ, देख्न सक्नुहुन्छ। म चाहिँ गाडी चढ्दैछु। धादिङ बस चाहिँ यही हो होइन। म चाहिँ अब यसमा चढ्ने छु।
सोधे।
हजुर, घर जान लाग्यो। तपाईँ कहाँ?
म नि घरै जाने।
ए तपाईँ एक्लै आउनु लाग्नु भयो खै त भिनाजु?
ए आज चाहिँ के हो? म चाहिँ एक्लै। भिनाजु त गइसक्नु भयो, भिनाजु अहिले आउनुहुन्न।
ए
भिनाजु पछि आइतबार आउनुहुन्छ, दाइको बिहे 15 गते। अब एकैचोटि 15 गते, अब 15 गते बिहे त अहिले म चाहिँ एक दिन भने घरमा।
ए हेलो गाइज, म चाहिँ बसमा यात्रा गर्दैछु गाउँको दिदीसँग। हेलो गाइज, म चाहिँ फाइनल्ली गजुरी आइपुगेको छु। अब म यहाँ यसो फोटोकपी गर्नुपर्ने छ कागजपत्रहरूको फोटोकपी गरेर म बल्ल ब्यारेकमा छिर्नेछु। ब्यारेकमा त अब त्यति फोटो भिडियो बनाउनु दिँदैन, म बाहिर निस्केपछि मात्रै बनाउने छु है गाइज। गजुरी गाइज, म चाहिँ आज फर्म भर्नलाई चाहिँ पहिला भौचर भर्नुपर्छ होइन। भौचर चाहिँ भरिसकेको छु। भौचर पहिला फर्म भर्नलाई चाहिँ पहिला यो भौचर चाहिन्छ, गजुरी राष्ट्रिय वाणिज्य बैङ्कबाट भरेको। अब म लाग्छु ब्यारेकतिर। अब यो भौचर लिएर चाहिँ फर्म भर्न जानुपर्छ, भित्र जानुपर्छ। लगभग लाग्छ 2-3 घन्टा। अब कतिको प्याक छ होइन हेरेर हुन्छ। म भित्र चाहिँ धेरै बोलेर भिडियोहरू खिच्ने छैन, किनकि त्यहाँ त्यति अलाउड हुँदैन होइन, कराउँछ त्यहाँ। त्यसैले म भिडियो बनाएँ नि फुसुक्क बनाउने छु, तर म बोल्ने चाहिँ छैन। म गर्न चाहिँ गर्ने छु है। कतिको प्याक छ, नत्र छिटै पालो आउनु पनि सक्छ। म बाहिर निस्केपछि भिडियो बनाउने छु। हेलो गाइज, म चाहिँ फर्म भरेर निस्किसकेको छु। फर्म भरेर निस्किसकेको छु र फर्म भरेपछि एउटा कार्ड दिन्छ होइन।
अर्को चाहिँ म घर गएर देखाउने छु, किनकि अहिले चाहिँ हालिसक्यो, प्याक गरिसक्यो, त्यही भएर म घरमा गएर देखाउने छु है। अब जेठ 14 गते बोलाएको छ, जेठ 14 गते आउनुपर्छ यहीँ। अब घरतिर जान्छु म, बस आउँछ अनि त्यसपछि गाडीमा चढेर घर जाने, गल्छीमा ओर्लिने, त्यसपछि बिस्तारै जाने। हेलो गाइज, म चाहिँ गाउँ उकालो लाग्न लागिसकेको छु, देख्न सक्नुहुन्छ। छङ्गादेवी की जय रे सन्यासी गाउँ कटलपौवा पैदल मार्ग गल्छी 8 कटलपौवा हुँदै माथितिर जाने। यस्तो छ बाटो, टन्टला घाम लागिरहेछ होइन, बिस्तारै जानु पर्यो। यसो अटो हेरे गाउँ जाने अटो नि रहेनछ, बिस्तारै जान्छु म। भोकले फ्ल्यात्तै भइसक्यो म चाहिँ, भोकले फ्ल्यात्तै भइसक्यो म चाहिँ। हिजो बेलुकाको भात खाएको, बिहान खाएर हिँडेदेखि गजुरी नपुग्दै पेट कराउन थालिरहेको थियो। अहिले मैले सानो सानो खालको 2 दर्जन केरा किनेको छु, त्यहाँ बसेर खानु पर्यो। लास्टै भोक लागिरहेको। यो ठाउँ त तपाईँहरूलाई धेरैचोटि देखाइसक्यो होइन। हजुर अहिले म आउने बाटो यही हो, नदेखाएर नि के गर्नु, भ्लग बनाएपछि होइन। यहाँनिर पर बस्नु पर्यो, यहाँ चाहिँ अलिक शीतल छ। बसियो। अब केला खानु पर्यो। हेर्नुहोस् गाइस, केरा भोक लागिरहेछ, केरा खानु पर्यो। एक गाँस पनि नपुग्दो रहेछ यो केरा त। हेलो गाइस, अब चाहिँ केरा पनि खाइयो, अलिअलि बला जस्तो भयो होइन, अब हिँड्न पर्यो। गर्मी छ लास्टै होइन, के भन्नु र, गर्मीको कुरै नगरौँ, बिस्तारै जानु पर्यो, अलिअलि एक्सर्साइज हुन्छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है, यो ठाउँ चाहिँ एकदम रमाइलो छ है, ट्रेकिङ गर्न चाहिँ एकदम राम्रो हुन्छ होइन। यतातिर कता रिसोर्ट पनि छ क्यारे सानोतिनो। अनि गाउँ घुम्न मन लाग्यो भने चाहिँ सम्झिनु होला। अन्त्य टाढाटाढाको ठाउँको मान्छे भए पनि यो भिडियो देख्नेहरूले चाहिँ मलाई कमेन्टमा भन्नु होला, अनि म सहयोग गर्नेछु। घुम्ने काममा त मलाई नि एकदम रमाइलो लागेर आउँछ होइन, टाइम मिलाएर म भ्रमण चाहिँ गराइदिनु सक्छु है। अझ यहाँबाट चाहिँ मलाई चाहिँ कति 1 घन्टा जति लाग्छ अझ। आज चाहिँ अरू बेला भए त आधा घन्टा जति हुन्थ्यो, आज अलि गर्मी छ कि रुवा लाएर फेरि सास फेर्न गाह्रो भइरह। यसरी सास तान्दा नि नाकै चिसो भएर दुखा हो कि जस्तो भइरहेको, रुवा लागिरह, स्वरबाटै थाहा तपाईँहरूलाई होइन, चिनिसक्नुभयो। ठिकै छ, यस्तै हो, कहिलेकाहीँ रुवा लाग्छ है। हेलो गाइज, म चाहिँ देउराली भन्ने ठाउँमा आइपुगेको छु। देउराली हो, हावा चाहिँ सर आइरहेको छ नि, यहाँ चाहिँ मजा आउँछ। त्यही भएर मलाई यहाँ जहिले आउँदाखेरि नि बस्न मन लाग्छ। अहिले त सालहरू पनि पाउलाएर क्या दामी भएर रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँको अवस्था भन्थ्यो ऋषि धमला। ल हेर्नुहोस् यहाँको अवस्था कति हरियाली, आमामा है, के चाहियो र है। एकचोटि यता फर्केर भिडियो बनाउनु पर्यो। क्या दामी छ नि त, छ नि होइन, हरियाली। ओहो हो, हिँड्न मात्रै गाह्रो, हिँडेर आएर भिडियो बनाउन त खुब मजा आउँछ नि फेरि। आज म कति 5 ठाउँमा बसिसकेँ होला। बस्दै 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 जाने हो, टक्क 4 बजीतिर पुग्ने हो घर। के छ र आज त चाँडै नै छ, यस्तो दिउँसै छ। ल गाइज, अब म चाहिँ मासतिर पुगेपछि मात्रै बनाउँछु है। अब के गर्नु, मेमोरी फुल हुन्छ फेरि। अब यसरी हात यसो गरेर हिँड्दा नि गलिहाल्छ होइन, स्ट्यान्ड सिस्ट्यान्ड छैन केही पनि स्टिकहरू। त्यसै कारणले म चाहिँ बेला बेला भिडियो बन्द गर्नेछु। अब माथितिर वनमा पुगेपछि मात्रै देखाउने छु है त। हल्का म चाहिँ फेरि उकालो हिँड्दै आउँदाखेरि चाहिँ मेरो बेस्ट अर्को बस्ने ठाउँ भनेको उयो यो सल्लाह रुख देख्न सक्नुहुन्छ। म सानो हुँदा यो पनि सानै थियो होइन। अनि त्यसपछि मैले अब सल्लाह बोट त यहाँ अरू पनि छ उतातिर, तर एक्लै सल्लाह भनेर ठाउँको नाउँ राखेको थिएँ मैले। एक्लै सल्लाह भनेर यो एउटा चाहिँ अलिक मोटो छ होइन, सानो थियो म सानो छँदा, अहिले म अलि ठुलो भएँ, यो रुख पनि ठुलो भयो। बेस्ट ठाउँ भने चाहिँ यही हो। ल हेर्नु, एकदम हावा आउँछ यहाँ त। मेरो आवाज त सुन्नु भएको छैन होला हावाले। हाम्रोतिर चाहिँ होइन सल्लाहको यस्तो फल पनि पाइन्छ होइन, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के भन्छ, सिम्टा। यसको भित्रको खानेकुरो हुन्छ होइन। यो चाहिँ सकिसकेछ। यस्तोलाई कलर लाएर म्युजियमतिर चाहिँ सजाएर नै राख्छ है गाइज, साँच्ची भनेको ढाँटे होइन। कलर लाएर सजाएर राख्दो रहेछ। हाम्रोतिर फालाफाल ल हेर्नुहोस्, के भन्ने अब, चिज चिन्नुपर्छ कि चिज चिन्नुपर्छ। राखिदिउँ यतातिर। सल्लाह भन्ने त चिन्नु भएको छ नि भनेर के भन्नु होइन, यस्तै हो। यहाँ गाउँमा चाहिँ खासै सल्लाह बाहेक साल चाहिँ पाइँदैन, पाइँदै पाइँदैन भन्न चाहिँ मिल्दैन। अलिक तल तल चाहिँ पाइन्छ। है डढेलो लाएर नाङ्गै बनाएको वन पनि। जे होस् सल्लाह चाहिँ अलिअलि छ, पातलो पातलो। काटेर भ्याइसके सबैले रुख काटेर भ्याए, रोप्न जाने छैनन्। यहाँ पनि अब हर्क स्याम्पाङ जस्तै चाहिँ नेताको आवश्यकता छ। मै भनौँ कि क्या हो। हल्का म चाहिँ फाइनल्ली रूपमा घर आइपुगिसकेँ होइन। घरभन्दा पारिपट्टि जो जतिले अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
पर छ घर चाहिँ। आजको यात्रा रमाइलो भयो। म एक्लै हो यात्रामा होइन, तर पनि तपाईँहरू साथमा भएपछि चाहिँ मलाई सँगै कोही छ जस्तो लाग्छ। र कोही नभए पनि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ है, गड, र सबैको साथमा हुनुहुन्छ जो जतिले विश्वास गर्छन् है। कतिले विश्वास गर्छन्, कतिले ईश्वरै छैन भन्छन्, तर पनि म एक्लै हिँड्दा चाहिँ त्यस्तै महसुस गरेर हिँड्छु क्या। Thank you everyone because watching my video. Finish. Finish. English चाहिँ त्यस्तै हो होइन, म कडा बोलिदिन्छु फेरि, अमेरिकानी नै दङ्ग पर्छ मेरो इङ्ग्लिस सुनेर त वाट भन्छ होला होइन। ल हेर्नु बारीहरू, मैले चाहिँ अस्ति मकै छरेर गएको, उम्रिएछ, ल उम्रिसकेछ। हाम्रो बारी चाहिँ यही हो होइन। उता अर्को काप्रा बोट भानेहरूसम्म छ। ल भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म चाहिँ घर आइपुगेको छु। अब अर्को भेट अर्को भिडियोमा हुनेछ है त। सबैजनालाई बाई बाई, अर्को भिडियोमा चाहिँ भेटौँला है त।